नेपाली सेटेलाइटको आकाशमा अचानक धुमकेतु जस्तो झिलिक्क देखा परेका एकजना ओभर रेटेड भाइ हुनुहुन्छ मिस्टर क्षेत्री। मिस्टर क्षेत्रीको महिमा अपरम्पार। हजार जिब्रा भएका शेषनाग यहाँ आएर वर्णन गरे भने पनि, चार वेद 18 पुराण खोले भने पनि उनको महिमा गान अपुरै हुन्छ, अधुरै हुन्छ। अर्जुन क्षेत्रीजीले अब 2057 साल असोजमा जन्मिएको मान्छे, त्यो हिसाबले उहाँ कति वर्षको हुनुभयो? 19 वर्ष। बकैदा स्कुलको रेकर्ड छ, आमाले बोलिरहेकी छिन्, चस्मादित गवाहहरू देख्नेका आँखापुटी सुन्नेका सही भन्दै त्यही मिति हो भन्दै बर्चेट गरेर आइरहेका छन्। तर उहाँले दिउँसै सबैलाई थाङ्नामा सुताएर जुनतारा देखाएर म त 27-28 को लक्का जवान भएँ, बुद्धि बङ्गारा आएको 3 वर्ष भयो नि भनेर दुनियाँलाई बेवकुफ बनाइरहनु भएको छ। हो रे हो रे हो हो नि, अर्जुन क्षेत्री ज्योतिषै हुन् रे। ज्योतिषी भन्नुपर्ने ठाउँमा ज्योतिष। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मैले सेल्फ एडभर्टिजमेन्ट गरेको होइन, म एउटा पिएचडी स्कलर हो पोलिटिकल साइन्सको। मलाई कसै कसैले प्रेमपूर्वक राजनीतिक शास्त्र भनिदियो भने म आफूलाई अपमानित ठान्छु, किनभने राजनीति शास्त्रमा म पिएचडी स्कलर हुँला, तर म राजनीतिक शास्त्री हुन्छु क्या। त्यसकारण आफूले कुन विद्या आर्जन गरेको छ त्यसलाई के भनिन्छ त्यो थाहा छैन। समाजशास्त्र पढ्नेलाई समाजशास्त्री भनिन्छ, ज्योतिष विज्ञान पढ्नेलाई ज्योतिषी भनिन्छ। ज्योतिष शास्त्रको अर्को पाटोको रूपमा सामुद्रिक शास्त्र हुन्छ, सर्वाङ्ग अङ्ग हेरेर वर्णन गरिन्छ। त्यसकारण अब ती क्षेत्री भाइको विषयमा हिजो रवि लामिछानेज्यूजी जसले आफ्नो सिधा कुरा जनतासँग भन्ने उत्कृष्ट प्रोग्राममा उहाँको विषयमा बयान गरिदिनु भएछ। अहिले भाइरल भइरहेको छ, भाइरल त भाइरल, तर रुवाखोकी जस्तो भाइरल। गुन्डाहरू मगाएर के के पिटपाट गर्ने, हड्डी पसली गर्ने, 206वटा हाड पनि गर्ने धृष्टता गरेछन्। अनि चल्लीका हाडदेखि नि गरी निर्मम निर्घात कुटपिट गरेछन्। अनि त्यही केसलाई फेरि हाम्रो प्रहरी प्रशासनका मान्छेले ए हो र त्यहाँ के के भएको, उनीहरूको बिचको त्यो खच्याङ मच्याङ हो, यसको विषयमा अब कौवाला बेल पाएको हर्षण विस्मत टाइपले ढसमस बसेको भन्ने सुनेको छु। फेरि त्यो केसको रिइन्भेस्टिगेसन गरेर नयाँ तरिकाले नयाँ सिराबाट जो दोषी हो त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको रे भन्ने पनि सुने मैले। मैले बुझेअनुसार थोरै तिनो मैले जे सूचना छ त्यो आनासुकी मानमुठी चुहाउँछु। कुरा के रहेछ भने यी भाइ केटा ताईको फुरौला जस्तो फुरुक फुरुक एकदमै तपाईँको परिरहेको अनि डङ्गर डङ्गर फाँटको डिँगो जस्तो पनि हिँडिरहेको, अनि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भनेर उहिले बुढापाकाहरूले भन्थे, सोही ठिक। यहाँ पनि त्यस्तै भएछन्। पैसा कमाउन लाए हात हातमा पात पातमा लटालट पैसा छ, पैसा फलाउने मेसिनको रूपमा उनले यो अनेक खालका फेसबुकै फन्डाहरू चलाउने, युट्युबका साथीहरूलाई पनि कहिलेकाहीँ अनेक हिसाबको मोहनी मन्त्र लगाएर तन्त्र मन्त्र गरेर कालो जादु टुनामुना मैले प्रतीकात्मक हिसाबले भने सिमे भूमे मन्साउँछु अन्साउँछु भन्ने भन्दै अनेक गरेर हुँदा हुँदा अन्तिममा त के गरिदियो भने राज्यले फेक डकुमेन्ट इन्भेस्टिगेसन गर्छ भनेर इमोसनल ब्ल्याकमेलिङ गरेर आँसु चुहाएर मेरा यी अमूल्य दस्तावेजहरू सर्टिफिकेटहरू अब आइन्दा मलाई चाहिएन, कागजका खोस्टा भए साथी हो मैले जलाएँ भनेर सर लाइटर खोलेर खरानी बनाए, कल्ला बेवकुफ बनाएको, कल्ला थाङ्नामा सुताएको। चल्छ यस्तो नाटक? कति दिन गर्ने? को यहाँ दिउँसै जुनतारा देखाउने गरी अनि हत्केलालाई सूर्यलाई छेक्छु भनी जसले भन्यो नि त्यो आफै बेवकुफ हो।
त्यस्तो प्रकारले आयो।
धन्यवाद, धन्यवाद, नमस्कार।
पुण्यजी,
तपाईँहरू मेरो हितेरी मितेरी हो, कुनै दुश्मनी छैन, तपाईँहरूको पनि भलाइ चाहन्छु। अबदेखि होइन
लास्ट प्रश्न, अर्जुन क्षेत्रीलाई के हुनुपर्छ? अर्जुन क्षेत्रीलाई लास्ट प्रश्न तपाईँको लास्ट
के हुनुपर्छ? म न्यायाधीश हो र थोरै?
होइन, कानुनले उसलाई कारवाही गर्छ त,
कानुनजीलाई सोध्न जानुस्, न्यायाधीशलाई सोध्न जानुस्।
तपाईँको मन चाहे।
गल्ती गरेकोले कारबाही भोग्छ भोग्छ, त्यो तपाईँ भए पनि अर्जुन क्षेत्री भए नि म भए पनि सबैलाई यो लागु हुन्छ। हस् त, नमस्कार, अभिवादन।
पुण्यजी, यहाँलाई सबै मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
देशमा अनेकौं घटनाहरू घटिरहेका छन्, यहाँ प्रत्यक्ष त्यो घटनाको प्रत्यक्षदर्शी पनि बनिरहेको हुनुहुन्छ र प्रत्येक घटनाहरूको त्यो प्रत्यक्षदर्शी नबने तापनि मिडियाको माध्यमबाट धेरै त्यो घटनाहरूलाई यहाँले जानकारीमा लिनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समयमा अर्जुन क्षेत्री काण्ड पुनः तातेको छ। हिजो मात्रै सिधा कुरा जनतासँग एउटा त्यो कार्यक्रममा चाहिँ उहाँ विशेष एक कार्यक्रम पनि प्रस्तुत भयो। यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ, हामी जिज्ञासा राख्दै राख्दै जानेछौँ।
पहिला त म आफ्नो इम्प्रेसन लुकाउँदिनँ। I like very much your style, बडो मन पर्यो।
देउसे टोलीको प्रमुख लिडर जस्तो तपाईँले भट्ट्याउन जो ठिक्क परेको हुन्छ नि, हामी सबै भन भन भाइ हो भन्दा देउसिरे भन्ने, तपाईँ चाहिँ भट्ट्याए जस्तो अथवा भजन मण्डलीको प्रमुख जसरी तपाईँले प्रश्न राखिदिनु भयो, मलाई धन्य तुल्याइदिनु भयो, धन्यवाद। अब मूल प्रश्न गर्नु त मलाई एकचोटि।
मूल प्रश्न भनेको अर्जुन क्षेत्रीले एक जुनियर प्रहरी अफसरको छोरालाई चाहिँ अपहरण गरेको घटना हामीले हिजै मात्र सञ्चार माध्यमहरूमा देख्न पायौँ, जो 8 घन्टापछि मात्रै अपहरण मुक्त भएको खबरहरू पनि प्राप्त भयो र त्यो एउटा घटनालाई प्रहरी समक्ष उजुरी दर्ता गराउन जाँदाखेरि प्रहरीले उजुरी लिन नमानेको यथार्थता पनि हामीले सिधा कुरा जनतासँग रवि लामिछानेको आवाजबाट नै हामीले सुन्न पायौँ।
हजुर हजुर हजुर।
यो घटनालाई यहाँले पनि टेलिभिजनको पर्दाहरूबाट निहाल्नुभयो होला र अन्य सञ्चार माध्यमहरूबाट पनि जानकारीमा लिनुभयो होला। यो घटनालाई यहाँले आफ्नो तर्फबाट कसरी मूल्याङ्कन गर्नुभयो र कसरी बुझ्नु भएको छ?
नेपाली सेटेलाइटको आकाशमा अचानक धुमकेतु जस्तो झिलिक्क देखा परेका एकजना ओभर रेटेड भाइ हुनुहुन्छ मिस्टर क्षेत्री। मिस्टर क्षेत्रीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनाग यहाँ आएर वर्णन गरे भने पनि, 4 वेद 18 पुराण खोले भने पनि उनको महिमा गान अपुरै हुन्छ, अधुरै हुन्छ। तिनी जस्ता छिर्के मिर्के मान्छे, अनेक किसिमका नाना नौरङका लीला गर्न सक्ने धन्दा सेठ मैले सायद अर्को देखेको छैन। यतिसम्म सिपालु, यतिसम्म फटिचर कि हुन त हाम्रो ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईजीले 38 वर्ष हुँदा पनि 28 वर्षको हुँ भनेर दिउँसै रात पारिरहनु भएको छ। उहाँले त अर्जुन क्षेत्रीजीले अब 2057 साल असोजमा जन्मिएको मान्छे, त्यो हिसाबले उहाँ कति वर्षको हुनुभयो? 19 वर्ष। बकैदा स्कुलको रेकर्ड छ, आमाले बोलिरहेकी छिन्, चस्मादित गवाहहरू देख्नेका आँखापुटी सुन्नेका सही भन्दै त्यही मिति हो भन्दै बर्चेट गरेर आइरहेका छन्। तर उहाँले दिउँसै सबैलाई थाङ्नामा सुताएर जुनतारा देखाएर म त 27-28 को लक्का जवान भएँ, बुद्धि बङ्गारा आएको 3 वर्ष भयो नि भनेर दुनियाँलाई बेवकुफ बनाइरहनु भएको छ। तैपनि हामी पत्याउने कस्ता हो रे हो रे हो हो नि अर्जुन क्षेत्री ज्योतिषै हुन् रे। ज्योतिषी भन्नुपर्ने ठाउँमा ज्योतिष। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मैले सेल्फ एडभर्टिजमेन्ट गरेको होइन, म एउटा पिएचडी स्कलर हो पोलिटिकल साइन्सको। मलाई कसै कसैले प्रेमपूर्वक राजनीतिक शास्त्र भनिदियो भने म आफूलाई अपमानित ठान्छु, किनभने राजनीति शास्त्रमा म पिएचडी स्कलर हुँला तर म राजनीतिक शास्त्री हुन्छु क्या। त्यसकारण आफूले कुन विद्या आर्जन गरेको छ त्यसलाई के भनिन्छ त्यो थाहा छैन। समाजशास्त्र पढ्नेलाई समाजशास्त्री भनिन्छ, ज्योतिष विज्ञान पढ्नेलाई ज्योतिषी भनिन्छ। अब अहिले हुँदा हुँदा त्यसबाट टकटकिएर फेस रिडर, काहीँ नभएको जात्रा हाँडी गाउँमा, अनि मान वा नमान मै तेरो मेहमान, फेस रिडर हुँदैन है साथी हो, स्पष्ट हो। ज्योतिष शास्त्रको अर्को पाटोको रूपमा सामुद्रिक शास्त्र हुन्छ, सर्वाङ्ग अङ्ग हेरेर वर्णन गरिन्छ। त्यसकारण अब ती क्षेत्री भाइको विषयमा हिजो रवि लामिछानेज्यूजी जसले आफ्नो सिधा कुरा जनतासँग भन्ने उत्कृष्ट प्रोग्राममा उहाँको विषयमा बयान गरिदिनु भएछ। अहिले भाइरल भइरहेको छ, भाइरल त भाइरल तर रुवाखोकी जस्तो भाइरल भइरहेको छ यो इस्यु। अब अर्को कुरा तपाईँलाई थाहा छ, रविजीसँग त्यो छवि छ, त्यो चमत्कारिक छवि छ, राजा मिदास उहिले पित्तल छुन्थे रे सुन हुन्थ्यो रे। रविजीले छोएको इस्यु यसै पनि सुन भइहाल्छ। अब अहिले यत्र तत्र सर्वत्र गल्ली चोक चौतारोमा यही विषयले अनावश्यक रूपमा मान्छेको मथिङ्गल रिङ्ग्याएको छ, मान्छेको दिमाग खराब गरेको छ, ओभर रेटेड भएका छन्, महत्त्व दिनु नपर्ने नन इस्युहरू इस्यु बनेका छन्। आज पनि तपाईँलाई थाहा छ इरान र अमेरिका बिचमा कत्रो तनाव छ, त्यहाँ एउटा कमान्डर मारिएका छन्, त्यस विषयमा यहाँ कुनै बहस हुँदैन। यत्रो राष्ट्रिय एजेन्डा बेवारिसे लावारिसे छन्। तर एकजना बिचरा ती भाइको विषयमा हुन त त्यो सामाजिक मुद्दा हो, आफ्नै सालो हो कि को पर्नेलाई लछार पछार गरेछन्, गुन्डाहरू मगाएर के के पिटपाट गर्ने, हड्डी पसली गर्ने, 206वटा हाड पनि गन्ने धृष्टता गरेछन्, अनि चल्लीका हाडदेखि नि गरी निर्मम निर्घात कुटपिट गरेछन्। अनि त्यही केसलाई फेरि हाम्रो प्रहरी प्रशासनका मान्छेले ए हो र त्यहाँ के के भएको उनीहरूको बिचको त्यो खच्याङ मच्याङ हो, यसको विषयमा अब कौवाला बेल पाएको हर्षण विस्मत टाइपले ढसमस बसेको भन्ने सुनेको छु। फेरि त्यो केसको रिइन्भेस्टिगेसन गरेर नयाँ तरिकाले नयाँ सिराबाट जो दोषी हो त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको रे भन्ने पनि सुने मैले।
अर्को कुरो, यो घटना सँगसँगै हामीले त्यो सिधा कुरा जनतासँग हेरिरहँदाखेरि जुन आसिफ खनाल अपहरण शैलीमा उहाँलाई चाहिँ करिब 7-8 घन्टा चाहिँ बन्देज गराइयो, उहाँको एउटा मोबाइलमा चाहिँ अर्जुन क्षेत्रीको एउटा पर्सनल गोप्य भिडियो थियो अरे, त्यो डिलिट गराउनको लागि 7-8 घन्टा चाहिँ बन्देज गराइएको भन्ने खबर हामीले प्राप्त गऱ्यौँ। यो जानकारी छ यहाँलाई, उहाँसँग कस्तो भिडियो सुरक्षित रहेछ, गोप्य कुरा अर्जुन क्षेत्रीको कस्तो भिडियो लुकेको रहेछ आशिक खनालसँग, रावलसँग?
अब म हेर्नुहोस्, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने कुनै नास्त्रेदमस पनि होइन, बाबा व्यङ्ग्य पनि होइन, जादुको छडी घुमाउन सक्ने कुनै पिसी सरकार पनि होइन। यहीँबाट सबै जोखाना हेरेर आशिष खनाललाई के भयो, फलाना तिलाना ढिस्काना रावललाई के भयो भनेर मैले यहीँबाट फटाफटी भनिदिन सक्ने ब्रह्मज्ञानी अन्तर्ध्यानी त्यस खालको देवादिदेव महादेव पनि म परिनँ।
रावल
त्यसकारण यो घटनाको विषयमा मैले बुझ्नुपर्छ। तर मैले बुझेअनुसार थोरै तिनो मैले जे सूचना छ त्यो आनासुकी मानवमुठी चुहाउँछु। कुरा के रहेछ भने यी भाइ केटा ताईको फुरौला जस्तो फुरुक फुरुक एकदमै तपाईँको परिरहेको अनि डङ्गर डङ्गर फाँटको डिँगो जस्तो पनि हिँडिरहेको अनि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भनेर उहिले बुढापाकाहरूले भन्थे, सोही ठिक। यहाँ पनि त्यस्तै भएछन्। पैसा कमाउन लाए, हात हातमा पात पातमा लटालट पैसा छ, पैसा फलाउने मेसिनको रूपमा उनले यो अनेक खालका फेसबुकै फन्डाहरू चलाउने, युट्युबका साथीहरूलाई पनि कहिलेकाहीँ अनेक हिसाबको मोहनी मन्त्र लगाएर तन्त्र मन्त्र गरेर कालो जादु टुनामुना मैले प्रतीकात्मक हिसाबले भने सिमे भूमे मन्साउँछु अन्साउँछु भन्ने भन्दै अनेक गरेर हुँदा हुँदा अन्तिममा त के गरिदियो भने राज्यले फेक डकुमेन्ट इन्भेस्टिगेसन गर्छ भनेर इमोसनल ब्ल्याकमेलिङ गरेर आँसु चुहाएर मेरा यी अमूल्य दस्तावेजहरू सर्टिफिकेटहरू आव आइन्दा मलाई चाहिएन, कागजका खोस्टा भए साथी हो मैले जलाएँ भनेर सर लाइटर खोलेर खरानी बनाए, कसलाई बेवकुफ बनाएको, कसलाई थाङ्नामा सुताएको। चल्छ यस्तो नाटक कति दिन गर्ने? को यहाँ दिउँसै जुनतारा देखाउने गरी अनि हत्केलालाई सूर्यलाई छेक्छु भनी जसले भन्यो नि त्यो आफै बेवकुफ हो। त्यसकारण मैले तपाईँलाई यति कुरा भनेको, जसले अपराध गरेको छ, जसले गुन्डागर्दी गरेको छ, जसले अपहरण गरेको छ, जसले पिटपाट गरेको छ, जसले पेटपाल झेलझाल ठेलठाल गरेको छ, जसले अरूको कठालो समाएको छ, जसले नाजायज काम गरेको छ, अनि त्यस्ता मान्छेले हँसिया निलिसकेपछि आखिर टोयलेट त जानु पर्ला नि, अविगत के हुन्छ भोलि विचार गरे हुन्छ।
टोयलेटले यानि कि यहाँले टोयलेट जानु पर्यो भनेर एउटा शब्द व्याख्या गरिसकेपछि, त्यो बुलन्द गरिसकेपछि यति बेला पीडक परिवार चाहिँ प्रशासन समक्ष उजुरी दर्ता गर्न गए र त्यो एउटा प्रमाण स्वरूप गइरहँदाखेरि पनि भिडियो नै लिएर गइएको छ। अपहरण शैलीमा चाहिँ गेटै ठोकेर ढोका भत्काएर चाहिँ उक्त आशिक रावललाई चाहिँ लिएर गइएको जुन भिडियो छिमेकीले खिचेका रहेछन् त्यो भिडियो पनि सार्वजनिक भएको छ। त्यो प्रमाणसहित प्रशासनमा जाँदाखेरि उजुरी लिन मानिएको छैन।
सायद तपाईँको प्रश्नको यो बुलेट बाइक 120 भन्दा ज्यादा छिटो गतिमा दौडियो र टङ स्लिप भयो, पीडक होइन पीडित हुन्। अब म सिधा कुरामा आउन चाहन्छु। पीडित पक्षले उजुरी लिएर गयो, लिनै पर्यो उजुरी। प्रश्नकर्ता मित्रले खोजबिन गरेर आकाश पताल धुई पताल सूचनाहरू एकट्ठा गर्नुभएको छ। समुद्र मन्थन गरेर तपाईँले कहिलेकाहीँ अमृत निकाल्छु भन्दा हलाहल कालकुट निस्किन्छ, त्यो जसले पिउँछ त्यसैलाई भनिन्छ नीलकण्ठ। सह सौ बाबु सौ जति पनि सौ भन्ने एउटा भनाइ छ नि। अब म तपाईँलाई एउटा कुरा भन्छु, आजसम्म दुनियाँमा ख्याल गर्नुहोला, दुनियाँको सबभन्दा ठुलो ड्रग माफिया कोलम्बियाको पाब्लो इस्कोबार, जसलाई इन्काउन्टर गरिएको थियो 90s को डिकेडमा, यो अपराधको दुनियाँको बेताज बादशाह कोलम्बियाको ड्रग माफिया यति धेरै लोकप्रिय थियो कि रबिनहुड शैलीमा उसको लोकप्रियता यसरी बढेको थियो कि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, कोलम्बियाको नोबल पुरस्कार विजेता राष्ट्रपति, तत्कालीन राष्ट्रपति जोस म्यानुअल सान्तोसले भनेका थिए, यदि पाब्लो इस्कोबार बाँचेको भए उसले जनताको लोकप्रियतालाई गलत तरिकाले इस्तेमाल गरेर मेरो कुर्सी पनि हत्याउन सक्थ्यो भनेर त्यसरी भनेका थिए। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ आपराधिक क्रियाकलापमा जोडिएका मान्छेहरूको क्षणिक पपुलारिटी पिसाबको न्यानो जस्तो बढिरहेको पनि हुनसक्छ। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, जो मान्छे देशको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध ठिङ्ग सती साल जस्तो भएर उभिन्छ, त्यो कहिलेकाहीँ एक्लो बृहस्पति भएर झुटो जस्तो पनि हुनुपर्छ। हेमलक विष सुकरातले किन पिए? ब्रुनो किन आगोमा फ्याँकिए? किन लक्ष्मीप्रसाद देवकोटालाई पागल भनियो? किन रूपचन्द विष्टलाई दिउँसै बेवकुफ बनाइयो? याद गर्नुहोला, रूपचन्द विष्टको एउटा सूत्र वाक्य, ब्रह्मवाक्य छ, जीवित मान्छेहरूको प्रशंसा नगर्नु। जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भनेर भनेका थिए, बडो स्पष्ट भाषामा। त्यस कारणले गर्दाखेरि आजका हिरोहरू भोलि जिरो हुन्छन्, आजका जिरोहरू भोलि हिरो हुन्छन्।
आजका हिरो भोलि जोकर पनि हुन सक्छन्, भिलेन पनि हुन सक्छन्।
अर्जुन क्षेत्री किन हिरोको हिरै बनिरहेका छन्?
काजी पाजी,
यो विषयमा प्रशासनले उजुरी दर्ता गर्नु नगर्नुको कारण के हो?
पाजी काजी हुन्छन्, काजी पाजी हुन्छन्। भोलिको खेल के छ त्यो अनहोनी अननोन छ। त्यस कारणले गर्दाखेरि समय चिन्नु, विचार गर्नु, परिस्थितिलाई ख्याल राख्नु। अब यो हेर्नु न, मलाई कहिलेकाहीँ के लाग्छ भने नि, वाहियात तरिकाले मान्छेहरूलाई बेलुन जस्तो बनाएर फुलाइयो क्या। त्यसको अन्तिम नियति भने त एउटा सानो आलोचनाको छेसकोले च्वाट्ट छोइदिनु हो भने प्याट्ट फुट्छ बेलुन, केही गर्नै पर्दैन। बेलुनीकरण भएको छ व्यक्तित्व। तपाईँहरू जस्तो सजग मिडियाकर्मी यो युगको नारद मुनिलाई पनि फ्लप गर्न सक्ने 10,000 हात्तीको बल चाहिँ महाबली भीमसेन वा हनुमानले बोक्थे रे, त्योभन्दा पनि तागतवर तपाईँहरू। के तपाईँहरूले मलाई लाग्दैन कि अनुसन्धान गर्नु भएन? पक्कै गर्नुभएको छ। तपाईँहरूलाई थाहा छैन अर्जुन क्षेत्री भन्ने ती भाइ जसको म उत्तरोत्तर प्रगतिको कामना गर्छु। म त रत्नाकर डाकु पनि वाल्मीकि होस्, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आएर बलिन्द्र धारा पश्चातापको आँसु, खुनको आँसु बगाएर विगतप्रति पश्चाताप गर्न सक्छन् भने अर्जुन भाइ तपाईँ यदि पढ्न तयार हुनुहुन्छ भने तपाईँको दिमाग पनि अलिकति तेज होला। आउनुहोस्, तपाईँको +2 छिचलेको छैन भन्ने मैले सुनेको छु। यो दाई तपाईँलाई ट्युसन पढाउन तयार छ, आउनुहोस् अगाडि र तपाईँ पढ्नुहोस्। मैले ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीलाई पनि त्यही भनेको, तपाईँहरू खल्लीबल्ली भएर नहिँड्नुहोस् न, फ्रस्ट्रेट हुनु हुँदैन। लाइफमा पढ्नुपर्छ, होस सम्हाल्नुपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ। तपाईँहरूले पढ्नु जरुरी छ। र यति कुरा हो कि अर्जुन क्षेत्रीको दिमाग छिटो छिटो चल्यो, दिमागको बत्ती ज्यादा जल्यो, त्यसकारण बल्ब जले जस्तै बेला बेलामा फ्युज जान्छ उनको। र अहिले फेरि नयाँ फन्डा सुरु भएपछि त मलाई चिन्ता छ, उनको डिपार्टमेन्टल स्टोर खुम्चिएर एउटा फेन्सी पसलमा पतन भयो, त्यो पनि नाङ्लो पसलमा परिणत भएको थियो। नेपाल भनेको त कस्तो देश हो भने तपाईँले ढुङ्गा फ्याँकिदिनु हो भने त्यस्तै चतुर मान्छेले त्यो ढुङ्गा टिपेर आफ्नो जग, घरको जग बनाइदिन्छ, त्यस्तो देश हो। त्यस कारणले गर्दाखेरि फेरि अर्जुन क्षेत्रीको पसल चल्ने हो कि मलाई त चिन्ता छ। तर उनी सुध्रिनुपर्छ, सप्रिनुपर्छ, उनी सही लाइनमा आउनुपर्छ। पढ्न मन छैन भने बिजनेस गर, अरू काम गर, जग्गा दलाली गर, अनेक गर्न सक्छौ।
यहाँको यो
तिम्रो महिमा अपरम्पार छ। विदेश जाऊ, अरब जाऊ, पासपोर्ट बनाऊ, भिजा बनाऊ, बस खेल खत्तम।
अर्जुन क्षेत्रीको विषयमा यहाँले बोलिरहँदाखेरि उहाँकै पक्षमा यहाँले केही शब्दहरू सम्बोधन गरे जस्तो पनि त बुझियो नि त।
त म मानवतावादी हुँ, म कहाँ अर्जुन क्षेत्रीको ज्यानी दुश्मन हुँ? बिचरा बराती भाइ अहिले बुद्धि बङ्गारा आएको छैन, गधा पछि भेट्नै बाँकी छ। त्यसकारण अहिले उनको त्यो बाल सुलभ मनोवृत्ति भनेर पनि भन्दा फरक पर्दैन, भर्खर टिनेज क्रस गरेका छन्। र मैले तपाईँलाई यति भनौँ कि बुद्धि विवेकको हिसाबले प्याम्पर्ड चाइल्डहुड हुन् भनेर त मैले उनलाई अपमान गरेको होइन।
हामीले भिडियोमा छर्लङ्गै देखेका छौँ, एउटा मानव रूपी व्यक्तिले जसले एउटा समाजमा अपराध गरेर हिँडिरहेको हुन्छ उसलाई मानव रूपी ढङ्गले हेरिरहने अथवा हामीले कारबाहीको माग गर्ने।
यसलाई यसरी बुझौँ, राज्य प्रशासन कानमा तेल हालेर बसेको छैन, दलिन गन्दैन। कानुनले आफ्नो काम गर्छ। कानुनको हात बहुत लामो हुन्छ, कानुनले आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। यदि काम गरेन भने घचघचाउने जिम्मेवारी तपाईँहरूको हो। त्यस कारणले गर्दाखेरि यो विषयलाई रबर तन्काए जस्तो धेरै नतन्क्यौँ, अनावश्यक विषयलाई महत्त्व नदिउँ। उनी कुनै केही त्यस्ता खालका राज्य प्रशासनमा प्रभाव पार्ने मान्छे पनि होइनन्, सर्वसाधारण मान्छे हुन्, एभरेज मान्छे हुन्। त्यस कारणले गर्दाखेरि तिललाई पहाड नबनाऊ, चिया कपमा तुफान नचलाउँ। हामी कोही गोएबल्सको खलाती छैनौँ। हामीले विषयवस्तु जे हो त्यसलाई त्यही रूपमा हेरौँ। म यो विषयलाई तिरस्कार गर्न चाहन्छु, म यस्ता पात्रहरूलाई ड्याम केयर गर्छु। अब मलाई तपाईँहरूसँग थप संवाद पनि गर्नु छैन, आज मेरो समय पनि पुग्यो। सुन्नेलाई सुनको माला, भन्नेलाई होइन।
तपाईँलाई एउटा प्रश्न, प्रशासनले कहाँ न्याय गरेछ?
अब प्रश्नको जवाब दिन मैले सुरुमै तपाईँहरू सर तपाईँसँग
कहाँ निर्मला पन्तको हत्यारा खोइ, रविको अहिलेको न्याय खै, रविको परिवारलाई प्रशासनले तपाईँले अघि भन्नुभएको थियो नि।
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिउँ, न्याय भनेको एकमुखे रुद्राक्ष होइन, स्यालको सिङ होइन, कालो बिरालोको साल होइन। त्यसकारण न्याय पाइन्छ, अन्यायमा पिल्सिनु पर्दैन। म तपाईँलाई अर्को कुरा पनि भन्छु, zero tolerance against crime and corruption, भ्रष्टाचार र अत्याचार विरुद्ध शून्य सहनशीलताको नीति हामी अपनाउँछौँ। तपाईँहरूले पनि हातमा हात दिनुहोस्, काँधमा काँध दिनुहोस्, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दह्रो खरो बनाउन कुनै कसर बाँकी राखिँदैन। मलाई बित्दो छ, मेरो मेलो बितिसक्यो, म जानु छ। अहिलेलाई तपाईँहरूबाट बिदा भएँ, एउटा पनि प्रश्नको जवाफ दिन्न म।
केही भन्नु छ? Anybody else?
एकछिन बसौँ न, संवाद सकौँ, अझै पनि हामी केही बुझ्न चाहन्छौँ यो घटनाका विषयमा, बसौँ।
होइन, नबस्ने। थोरै म जोगीहरूको अखडामा बसेको छु, कहिले नटुङ्गने गरी वेदान्ती बहस गरौँ। म के भनौँ, म कसैको भाते ढिकुरो त होइन नि। टाट्टामा घाँस हालेको छ, हरियो घाँस, त्यो देखेर म्याम्या गर्ने खालको त्यो खालको नेचर पनि होइन।
हामी यही मात्र बुझ्छौँ, तपाईँले हाम्रा यी सम्बोधनलाई कसरी बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर पुण्य गौतम समाजमा यथार्थता चाहन्छ, समाजमा एउटा स्वच्छता चाहन्छ। यो विषयले हामीले यो घटनालाई छर्लङ्ग दर्शकहरू समक्ष पुर्याउन खोजेका मात्रै हौँ।
तपाईँलाई मुरी मुरी धन्यवाद, तर तपाईँ र म यहाँ
एकछिन बसौँ, एकछिन केही बेर बसौँ, केही बेर बसौँ।
नबसौँ। तपाईँसँग म यो कुस्ती रिङमा भिड्न आएको न तपाईँ माइक टाइसन न म युगान्डा होलीफिल्ड। किन चर्का चर्की गर्नु? आङ गनायो छारो, बोल बोल माछा मुखभरि पानी, कति बोल्नु, कसको विषयमा बोल्ने? यस्ता झिना मसिना
यो सामाजिक चासोको विषयमा हामी यहाँसँग कुराकानी गरिरहँदाखेरि
पच्छु खायो पच्छु खायो झुसे बहादुर, यस्ता झिना मसिना अहिले गरे नतु गरे कोडा कर्कट झार पत्करको विषयमा बोल्दै महाभारत लगाउँदै हिँड्ने, फेरि लगाउँदै हिँड्ने जोगी हुँ म, मलाई फुर्सद छ? त्यस कारणले गर्दा म हेर्नुहोस् तपाईँहरूलाई कष्ट भनिदिन्छु युट्युबर साथीहरूलाई, मेरा पनि समयका सीमाहरू छन्, मैले पनि रिसर्च गर्नुपर्छ, पढ्नुपर्छ, सङ्गठन गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, ताउलोमा जाउलो पकाउनुपर्छ। अब मलाई अनुमति दिनुहोस्, तपाईँहरूको प्रश्न थप छ भने भोलि मलाई फोन गर्नुहोस्। धन्यवाद, नमस्कार, अभिवादन।
ए एकछिन बस्नु न, एकछिन।
दाइ बस्नु एकछिन, दाइ एकछिन सर, एकछिन
एकचोटि तपाईँ एउटा कुरो सुन्नु पर्यो।
ए बाबा, तपाईँहरू केरकार शाखाको हवलदार जस्तो मलाई यत्रो किचकिच गर्ने?
होइन,
होइन, प्लिज एकछिन बस्दिनु न।
तपाईँहरूले को प्रश्नको मैले जवाब दिइनँ भने
होइन
तपाईँलाई एउटा कुरो सोधेँ, सुन्नु सुन्नु सुन्नु, तपाईँलाई अहिलेसम्म मिडियाले यति कभर गरेको छ, तपाईँले यस्तो कुरो बोल्न मिल्छ मिडिया अगाडि?
के मलाई संविधान उल्लङ्घन गरेर पाप लाग्छ? मिडियाको सम्मान गरेको छु।
कसरी सम्मान हुन्छ? तपाईँ यसरी बोल्दा बोल्दा बिचमा कसरी उठ्न सक्नुहुन्छ?
तपाईँहरूले मलाई केरकार शाखाको हवलदार जस्तो घेरघार गरेर राख्ने त होइन नि गाँठो।
बोल्नुहुन्छ नि
तपाईँ हवलदार त होइन, एउटा हवलदार
होइन,
तपाईँ, बोल्नुहुन्छ नि त।
होइन, तपाईँ
होइन होइन,
एकछिन बस्नु।
तपाईँ बारम्बार बोल्नुहुन्छ, तपाईँ नभनेर कसलाई भन्ने त हामी?
एउटा मिडियाको एउटा मानव मान्छे होइन,
12 वर्ष रामायण पढायो, सीता कसको चोरी भन्दा हनुमानको भने जस्तो यस्ता तोरीलाउरे विषयमा बहस गरेर म आफ्नो अमूल्य समय राख्दिनँ।
कसरी बहस हुन्छ अहिले त?
साथी,
तपाईँ यस्तो विद्युत मान्छेले यसरी बोल्न मिल्छ? तोरीलाई कुरो भन्नु मिल्छ?
तपाईँ दुर्वासा जस्तो धारा किटेर किन बोलिरहनु भएको छ?
होइन होइन दाइ, तपाईँ होइन, पहिले तपाईँको पनि जचाउनुहोस्, तपाईँको बिपी कन्फर्म आइछ हो, देखिन्छ तपाईँको लक्षणले, होइन त?
ब्लड प्रेसर जचाउनुहोस्। हो, तपाईँ डाक्टर हो? हो?
साइकोलोजीले के भनेको छ? तपाईँ बोल्दा बोल्दै किन उर्लाउनु भयो?
होइन होइन, सुन्नुहोस्, कुरा सुन्नुहोस्। कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो। त्यस कारणले गर्दाखेरि सुन्नुहोस् न, यहाँ कसैको सोइसोइलो खेल्नु छैन, मलाई रोटेपिङ पनि खेल्नु छैन।
सर बस्नु न।
म हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के भन्छु भने, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। म पटक पटक चेतेको छु। 15 मिनट बातचित गर्छु है, 10 मिनट बातचित गर्छु है भनेर पहिला सहमति पत्रमा हस्ताक्षर गरेर आयो। यहाँ आएपछि मलाई त ए बाबा 20-25 मिनटमा पनि मुक्ति दिनुहुन्न।
होइन होइन, प्रश्न उनी त्यस्तै प्रकारले आयो, तपाईँ कुरा हेर्नुहोस्।
ल नमस्कार, अभिवादन, धन्यवाद,
एकछिन, सर, सर।
धन्यवाद, नमस्कार।
पुण्यजी।
तपाईँहरू मेरो हितेरी मितेरी हो, कुनै दुश्मनी छैन। तपाईँहरूको पनि भलाइ चाहन्छु। अबदेखि होइन,
लास्ट प्रश्न, अर्जुन क्षत्रीलाई के हुनुपर्छ? अर्जुन क्षत्रीलाई लास्ट प्रश्न तपाईँको लास्ट
के हुनुपर्छ? म न्यायाधीश हो र थोरै?
होइन, कानुनले उसलाई कारवाही गर्छ त?
कानुनजीलाई सोध्न जानुस्, न्यायाधीशलाई सोध्न जानुस्।
तपाईँको मन चाहे।
गल्ती गरेकोले कारबाही भोग्छ, भोग्छ। त्यो तपाईँ भए पनि, अर्जुन क्षत्री भए पनि, म भए पनि सबैलाई यो लागु हुन्छ। हस्त नमस्कार, अभिवादन।